अब चाहिँ नेपालीलाई साँच्चै नेपाली बनाउने भए हैन, कुनै पनि वादी नबनाउने भए भारतीय दूतावास र अमेरिका दूतावास चाहिँ आगो लगाउनै पर्छ के, खेदाउनु पर्छ यिनीहरूलाई नेपालबाट। नाङ्लो ठटारा हुन्छ कि आगुल्टोले हानेर हुन्छ कि यो भारतीय दूतावास र अमेरिका दूतावास चाहिँ नेपालबाट। अनि त्यसो हुनाले अब यो देशमा चोखो र राम्रो त हामी कोही रहेन रहेछौँ के, कोही पनि छैन, सब बिकाउ सब भारतवादी अमेरिकावादी, भारतवादी अमेरिकावादी।
सब बिकाउ, देशको लागि कोही छैन।
ल भन्नुहोस् त, अब देशको लागि त यहाँ अब कोही छैन रहेछ भन्ने भएन। अब जेनजीहरूले के गर्नु पर्यो भने मुख्यतया नि अब चाहिँ नेपालीलाई साँच्चै नेपाली बनाउने भए हैन, कुनै पनि वादी नबनाउने भए भारतीय दूतावास र अमेरिका दूतावास चाहिँ आगो लगाउनै पर्छ के, खेदाउनु पर्छ यिनीहरूलाई नेपालबाट। नाङ्लो ठटारा हुन्छ कि आगुल्टोले हानेर हुन्छ कि यो भारतीय दूतावास र अमेरिका दूतावास चाहिँ नेपालबाट नखेदाएसम्म नेपाली हामी स्वच्छ एउटा नेपाली हुँदैनौँ।
तर यो एमसीसीले जब एमसीसी भित्र्यो उसले खेलेको यो सबै रणनीति हो, उसले नै आन्दोलनको तयार गरेको थियो भन्ने कुरा पनि आएको छ।
नत्र भने यो वादी त्यो वादी भन्ने भइराखेको छ क्या। होइन, यो पनि आइरहेको छ होइन, यसमा भारतको समर्थन हो। जहाँसम्म उहाँहरूको अलिअलि चाहिँ चलि नै राखेको छ, यसमा उहाँहरूले भरपुर अलिअलि सहयोग चाहिँ भारतको पनि छ होइन। यो आन्दोलनमा भारतबाट पनि सहयोग भएको छ, यता अमेरिकाबाट पनि सहयोग चाहिँ भएको छ होइन। अब यसको भित्री रूपहरू अब कुराउँदै केलाउँदै लाँदा गर्दै जाँदा धेरै लामो लामो छ है, यति भित्रसम्म हामी नजाउँ अहिले होइन। हामी त्यसो हुनाले अहिलेको अवस्थामा चाहिँ यो भारतको एम्बेसी र अमेरिकाको एम्बेसी चाहिँ आगो लाएर यो दूतावास राजदूतहरूलाई चाहिँ आगोल्टोले अथवा के गरेर यिनीहरूलाई खेदाउनै पर्छ क्या हामीले। जेनजीहरूले चाहिँ खेदाउनु पर्छ, जेनजीले खेदाएन भने अब हाम्रो पालो हो।
खेदाउनु पर्छ। तर चाइनाको एम्बेसीले चाहिँ खेद्ने भन्दैछ।
बिचरा चाइनाको दोषै छैन है यसमा चाहिँ। चाइनाको एम्बेसी खेद्ने भन्ने कुरो आइरहेको थियो नि। चाइनाले हामीलाई अहिलेसम्म गिद्धे नजरले कहिले हेरेको पनि छैन। चाइनाले हाम्रो यहाँ देशको जति पनि गतिविधिमा उसले केही बोल्ने पनि होइन होइन।
रोल मोडल छैन चाइनाको अहिलेको आन्दोलनमा,
चाइना समुद्र जस्तै हो, निश्चल छ, एकदम निश्चल छ।
निश्चल छ।
तर भारत र अमेरिका चाहिँ यो दुईटाको एम्बेसी चाहिँ हामीले खतम आगो लाएर यो दूतावास राजदूतहरूलाई चाहिँ आगोल्टोले अथवा के गरेर यिनीहरूलाई खेदाउनै पर्छ क्या हामीले। जेनजीहरूले चाहिँ खेदाउनु पर्छ, जेनजीले खेदाएन भने अब हाम्रो पालो हो।
खेदाउनु पर्छ। तर चाइनाको एम्बेसीले चाहिँ खेद्ने भन्दैछ।
बिचरा चाइनाको दोषै छैन है यसमा चाहिँ। चाइनाको एम्बेसी खेद्ने भन्ने कुरो आइरहेको थियो नि। चाइनाले हामीलाई अहिलेसम्म गिद्धे नजरले कहिले हेरेको पनि छैन। चाइनाले हाम्रो यहाँ देशको जति पनि गतिविधिमा उसले केही बोल्ने पनि होइन होइन।
रोल मोडल छैन चाइनाको अहिलेको आन्दोलनमा,
चाइना समुद्र जस्तै हो, निश्चल छ, एकदम निश्चल छ।
निश्चल छ।
तर भारत र अमेरिका चाहिँ यो।